तर यसपटक उहाँलाई म पब्लिकली भन्छु, अलिकति तपाईँले सल्लाह मसौदा दिनुपर्छ। यो समाज कस्तो हो, यो समाजमा के चिज बिक्री हुन्छ, यो समाजमा कस्तो मान्छेले प्रतिष्ठा पाउँछ, यो समाजमा कस्तो मान्छे मन्त्री हुन्छ, यो समाजमा कस्तो मान्छे प्रधानमन्त्री हुन्छ, यो समाजमा कस्तो मान्छे राजदूत हुन्छ, यो समाजमा कस्तो मान्छे पत्रकार हुन्छ। त्यति बेला जनार्दन दाईले एउटा लेख लेख्नु भएको थियो, जो दिवंगत भइसक्नुभयो, पञ्चायतकालको जिउँदो पत्रकार हुनुहुन्थ्यो उहाँ। समय समय भन्ने साप्ताहिक मञ्चमा उहाँ लेख लेख्नुहुन्थ्यो। उहाँले एउटा लेख लेख्नुभयो, त्यसमा के भन्नुभयो भने जब राजनीतिमा असफल भइन्छ दुईटा बाटा बाँकी रहन्छ, एउटा पत्रकारिता, अर्को वकालत। उहाँले भन्नुभयो मैले पत्रकारिताको बाटो छनौट गरेँ। अब उहाँको भाग्य, उहाँ पत्रकारितामा सफल नै हुनुहुन्थ्यो, उत्तरार्धमा राजनीति आउनुभयो, त्यसपछि सकिनुभयो, सिद्धियो कुरा। अब वकालत, एकजना न्याय परिषदको सदस्य बोलेर हिँड्नुभयो। अब हाम्रो त चलन नै छ, बोल्ने हो, आफ्नो कुरा सुनाउने हो, अर्को कुरा नसुन्ने हो। हाम्रो त यही हो मौलिक चरित्र, अर्गानिक क्यारेक्टर भनौँ न हाम्रो। जब आफ्नो कुरा भनिन्छ भने अर्काको कुरा पनि त सुन्नु पर्यो, तर त्यो चलन हामीसँग छैन। आफ्नो कुरा ठोक्ने हो, जुन उठ्ने हो, मेरो त मिटिङ छ, मेरो गाडी आइरहेछ, मेरो ढाड दुखेको छ, मलाई ससुराली जानु छ, यही त हो हाम्रो। अब यसलाई म्यानेज गर्नको लागि पनि कार्यक्रम अलिक चुस्त बनाउने हो, सेलेक्टिभ वक्ताहरू राख्ने हो, स्पेसिफिक टकिङ दिने हो, त्यो भयो भने पनि तत्त्व कुरा आउँछ नि त। उहाँले के भनेर जानुभयो भनेदेखि उहाँ न्याय परिषदको सदस्य हुनुहुन्थ्यो, उहाँ यहीँ बस्नुहुन्छ र यो कुरा म उहाँकै मुखमा सुनाउला भन्ने मलाई लागेको थियो। उहाँ न्याय परिषदमा 4 महिना 4 वर्ष बस्नुभयो, 400 न्यायाधीशलाई नियुक्ति गरे पनि भन्नुभयो। सँगसँगै न्यायालयमाथि यस्तो प्रहार नहोस्, उसको बन्धन यस्तो नहोस्, किनभने ऊ पनि निरीह छ भन्नुभयो उहाँले। हामीले जान्दा जान्दै न्यायालयका न्यायाधीशहरूमाथि केही कुरा भन्ने कुरा त टाढा, त्योतिर फर्केर पनि हेर्न सकिँदैन, किनभने न्यायालयको शान थियो।
होइन, जिएमएलजी हेरेको क्या म्याजिक सकिरहेको थियो, सानो नाकले हाल्दै।
यो 2036 सालको कुरा हो। त्यतिखेर म टुँडिखेलमा एउटा कार्यक्रममा समुपस्थित थिएँ। वक्ता डाक्टर केआई सिंह हुनुहुन्थ्यो। उहाँले नयनबहादुर खत्रीको बारेमा डरलाग्दो वाक प्रहार गर्नुभयो, किनभने डाक्टर केआई सिंह भनेको वाक पटुताको लागि धेरै नै कुख्यात हुनुहुन्थ्यो, डङडङ्गी भनिदिनुहुन्थ्यो। उहाँले भन्नुभयो यो नयनबहादुर खत्री भन्ने न्यायाधीश यो जन्मजात फटा हो, किनभने यो कर्मचारीको छोरो हो भनिदिनुभयो। तत्काल वारेन्ट जारी भयो उहाँमाथि, उहाँ पक्राउ पर्नुभयो कि दण्डित हुनुभयो, दुईमा एक पक्का हुनुभयो। तर अहिले न्यायालयले जस्तो फैसला गर्छ, न्यायका उपभोक्ताहरू, उहाँले 400लाई न्यायाधीश बनाए भन्ने कुरामा गौरव गर्नुभयो, तर त्यही समयमा 40,000 न्यायका उपभोक्ताहरू त्यहाँ तडपिरहेका छन्। मैले कैयौँ प्रधान न्यायाधीशहरूलाई ल्याएर साक्षात्कारमा यो बारेमा सोधपुछ गरेँ, के कारण हो यस्तो भनेर। एउटा कार्यक्रममा म यही ठाउँमा अनुपराज शर्मासँग सँगसँगै वक्ता थिए। अनुपराज शर्मा भनेको चान्चुने कानुन व्यवसाय होइन, अन्ततः उहाँ प्रधान न्यायाधीश पनि हुनुभयो छोटो समयको लागि। त्योभन्दा अगाडि अर्को एउटा प्रधान न्यायाधीशसँग कुरा गर्दा के भन्नुहुन्थ्यो भने कहिले पनि सर्वोच्च अदालतमा दरबन्दी अनुसारको न्यायाधीश नियुक्त हुँदैन, त्यसपछि न्याय प्रणालीमा विलम्ब हुन गएको हो, कारण यस्तो भन्नुभयो। त्यति बेला 21, सामान्यतया 21 सर्वोच्चमा न्यायाधीशहरू हुन्छन्, त्यति बेला 14, 15, 16, 14, 15, 16 यस्तै हुन्थ्यो। अनुपराज शर्माले भन्दाखेरिको म छक्क परेँ। अमेरिकामा सर्वोच्च अदालतमा जम्मा न्यायाधीशहरूको सङ्ख्या 7 हुन्छ, 32 करोडको जनसङ्ख्या हो अमेरिकाको। 7जना न्यायाधीशले कहिले पनि यसरी न्याय प्रणालीलाई, न्यायका उपभोक्ताहरूलाई कचल्टिने गरी न्यायलाई अड्काएर नराख्दाखेरि हाम्रो यहाँ 3 करोड जनसङ्ख्या छ, 3 करोड मध्ये 1 करोड बाहिर छ, 2 करोड मध्ये यहाँ छन्। 40,000 न्यायका उपभोक्ताहरू किन अड्केर बसेका छन्? भर्खर कान्तिपुरमा एउटा रिपोर्ट आयो, कास्कीकी एकजना महिला, वृद्ध महिला थिइन्, उनको 15औँ चोटि पेशकी सरिरहेको थियो। मैले नै हरेक अन्तर्वार्तामा के भन्ने गरेँ भने जुन यो द्वारिका होटल छ, यो द्वारिका होटलको मुद्दा चलेको अहिले 61 वर्ष भयो। जब न्यायालयले यस्तो गर्छ भने मान्छेले मुख छोड्दैन, प्रश्न उठाउँदैन मान्छेले। त्यसपछि यस्तो स्थिति आएको छ। मैले प्रसङ्गवश मात्रै यो कुरा उठाएको, आजको विषयवस्तु यो होइन। त्यसकारणले म ऋषि धमलाजीलाई के भन्छु भने अझै पनि सम्भव हुन्छ भने ऋषि धमलाजी तपाईँ आफ्नो पेसामा फर्किनुहोस्। जतातिर तपाईँ जान खोज्दै हुनुहुन्छ यो पार लाग्दैन। जुन राजनीतिमा पैसा मनी माइन्ड मसल भन्छ नि, कीर्तिनिधि विष्टले ऋषिकेश शाहले 300 भोट पाउनु देशमा देश यो काठमाडौँमा ऋषिकेश शाहले राष्ट्रिय पञ्चायतमा चुनाव लड्दाखेरि जम्मा भोट पाएको भनेको 316 हो। अब ऋषि धमलाले कति 900 पाउनु हो, म उठेको भए 300 मात्रै पाउँथेँ होला। सबैको भनाइ के थियो भने क्याबिनेटमा कहिल्यै पनि नीतिगत विचार विमर्श कहिल्यै पनि हुँदैन। मन्त्रीहरूले मरि रोई कराई एउटा दुईवटा स्लिप दिन्छन्, हजुर मेरो यसलाई जीएम बनाइदिनु पर्यो, यसलाई महानिर्देशक बनाइदिनु पर्यो, यसलाई यस्तो बनाइदिनु, कहिलेकाहीँ मन्त्रीहरूले। तर देब्रे गोजी हुन्छ प्रधानमन्त्रीको, जे निर्णय गर्नुपर्ने हो जम्मै दाहिने गोजीमा हुन्छ। जस्तो प्रस्ताव ल्याउनु पर्ने हो त्यो उहाँहरूलाई हराइन्छ।